यस कार्यक्रमलाई हामीहरूले फरक विषय र फरक फरक तरिकाले अगाडि बढाउने गर्छौँ। त्यसै क्रममा आज पनि फरक विचार र फरक तरिकाले कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेका छौँ।
Are you all my personal dream?
आज हामी चितवनको रत्ननगर 8 स्थित गोठौली गाउँमा अवस्थित थारू कम्युनिटीमा छौँ।
Everything you know is in your mind.
यसको मुख्य उद्देश्य हो चितवनमा रहेको थारू समाजको बारेमा तपाईहरूलाई धेरै भन्दा धेरै जानकारी दिने।
Are you all my personal dream?
हुन त चितवनमा मात्र होइन, थारू समाज भएको सबै जिल्लामा अहिले धेरै सङ्ख्यामा थारू कम्युनिटी होमस्टे बनिसकेको छ र बन्ने क्रममै छ।
Are you all my personal dream?
Tharu community होमस्टेले बाहिरबाट आउने पर्यटकहरूलाई एकातर्फ सहयोग गरेको छ भने अर्कोतर्फ थारू कम्युनिटीबारे सबैलाई बुझ्न, बुझाउन र कला र संस्कृतिबारे सबैमा परिचयका साथसाथै प्रचार प्रसारमा पनि सहयोग गरेको छ।
Everything you know is in your mind.
भर्खरै मात्र हजुरहरूलाई हामी रत्ननगर 8 गोठौलीमा अवस्थित थारू कम्युनिटी होमस्टेको बारेमा सबै कुरा देखाइसक्यौँ। अब हामी कुराकानी गर्न जाँदैछौँ यसैका सञ्चालक ओमराज महतोजीसँग हामी कुराकानी गर्न जाँदैछौँ। ओके, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अहिले यो थारू कम्युनिटी होमस्टे जता पनि थारू समुदाय भएको सबैतिर बनिरहेको छ होइन?
हजुर।
हजुरको मनमा चाहिँ यो सोच कसरी आयो चितवनमा?
ए यस्तो कि यो लगभग तपाईँ 6 वर्ष अगाडि हामी 3जना पार्टनरहरू मिलेर
हजुर हजुर
क्लासमेट होइन भनौँ न, अहिले उनीहरू छैन, अहिले म मात्रै छु।
हजुर
ती 6 वर्ष अगाडि चाहिँ खास यो मेरो साथी बुद्धि चौधरी, उसको भिजन हो होइन।
हजुर
उसले चाहिँ ल होमस्टे खोलौँ, अहिले नयाँ त्यो टुरिज्ममा फर्स्ट आएको बिजनेस हो होइन, होमस्टे गरौँ, यो कल्चरमा कल्चर पनि सेभ भयो, एउटा थारू कल्चरलाई जगेर्ना पनि हुन्छ भनेर अनि उसको भिजनमा चाहिँ हामीले स्टार्ट गरे हो।
हजुर। जस्तो थारू कम्युनिटी होमस्टेको स्टार्टिङमा हजुरलाई होइन केही समस्या त आयो होला नि, यहाँ गाउँकोले केही भन्नुभयो होला होइन?
हजुर, धेरै गाह्रो भयो नि, धेरै गाह्रो भयो।
अब तपाईँले दर्ता गर्नुभन्दा अगाडि केही कुराहरू आयो होला, कस्तो किसिमको समस्याहरू भोग्नु पर्यो हजुर?
हजुर, यो हाम्रो यो चितवनको पहिलो होमस्टे हो, मतलब सबभन्दा अगाडि अफिसियल तरिकाले मैले नै स्टार्ट गरेको हो।
हजुर।
त्यो यो 2013 यो सेप्टेम्बर नोभेम्बरमा यसको दर्ता भएको थियो।
कति सालमा स्थापना भयो? आज कति वर्ष भयो?
6 वर्ष भयो, अस्ति भर्खरै डिसेम्बरमा सकियो, मतलब 6 वर्ष पुरा गऱ्यौँ।
हजुर हजुर
त्यति बेला चाहिँ यो पहिलो होमस्टे हामीले सुरु गऱ्यौँ होइन।
हजुर
अब सुरुमा चाहिँ गाह्रो भयो, एज अ होल गाउँलाई समेटेको थियौँ होइन।
हजुर
अब पछि पछि चाहिँ अब गाउँका विशेष गरी हामीले चाहिँ लेडिजहरूलाई कि गाउँको आइमाईहरूलाई एकजुट बनाएर खोलेका।
हजुर
अनि सुरुमा त सजिलो भयो, पछि चाहिँ जस्तै विदेशी पाहुनाहरू आउँदा चाहिँ उनीहरू टाइम दिन सकेन कि, मतलब तपाईँ बच्चाहरूलाई प्रिपेयर गर्नुपर्ने स्कुलबाट आएपछि उनीहरूको खानासाना बनाउँदाखेरि बेलुका कल्चर प्रोग्रामको लागि अनि टाइमै नहुने, अनि उनीहरूको फ्यामिलीमा पनि समस्या आयो कि।
हजुर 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 हजुर
अनि बिस्तारै एकजना दुईजना घट्दै गएपछि अहिले चाहिँ लगभग 20-25 घर चाहिँ कम्युनिटीमा आबद्ध छन्।
हजुर हजुर।
त्यो राम्रो भइराखेको छ।
जस्तो यसको लगानीमा त केही रकमहरू अवश्य पनि खर्च गर्नुभयो होला होइन?
हजुर,
कतिसम्म रकम खर्च गर्नुभयो? यस्तो राम्रो थारू कम्युनिटीको हरेक कुराहरू राख्नु भएको छ कि
यस्तो सुरुमा त अब यति एक्ज्याक्ट यति त्यो कस्टिङ निकाल्न सकिएन, कस्तो भने त्यो 50-60 लाख हो सुरुमा, खासै धेरै थिएन, बिस्तारै डेभलप हुँदै गयो, अहिले बनाइराखेका छौँ, बन्दैछ।
मोटामोटी त थाहा हुन्छ नि त। हजुर। जस्तो यहाँ हामीले भित्र होइन पुराना सामग्रीहरू पनि देख्न पायौँ होइन?
हजुर हजुर हजुर,
अहिले त त्यो कुराहरू लोप भइसक्यो। लोप भइसकेपछि चाहिँ तपाईँहरूले कसरी कलेक्सन गर्नुभयो भन्ने क्वेसन आउँछ कि यहाँ।
धेरै धेरै नै। ए यस्तो भयो, यो हामी खोल्ने क्रममा चाहिँ म तपाईँको इभन बर्दियासम्म पुगेँ कि, बर्दिया अनि तपाईँ पूर्वमा सप्तरीसम्मै पुगेँ।
हजुर हजुर
यो हाम्रो नगरपालिकाको त्यो भ्रमणमा हाम्रो प्रकाश सरसँगै गएर त्यति बेला उतादेखि यतासम्म हेर्दाखेरि कतै थारू गाउँको रियल थारू गाउँ नै भेटाएन कि, सबै कङ्क्रिट होइन।
हजुर हजुर
अनि तपाईँ थारू सामानहरू पनि कतै भएन कि। त्यति बेला चाहिँ हामी एउटा सल्लाह गऱ्यौँ कि अब थारू होमस्टे मात्रै नभइकन थारूहरूको लोप हुन लागेको सामानहरू पनि राखौँ भनेर। अनि त्यहाँबाट हामी गाउँ गाउँमा गएर जस्तो पुरानो चक्काहरू भयो, गाडाको चक्काहरू, थारूको सामानहरू चाहिँ बटुलेर लिएर अनि सजाएर एउटा म्युजियम जस्तो बनाएको थियौँ कि, बनाएको छौँ भनौँ न।
हजुर हजुर हजुर
खासै धेरै सामान त छैन, तर पनि अब फ्युचर जेनेरेसनहरू आएर यो सामान रहेछ भनेर उनीहरूले बुझ्न पाउँछन्, हेर्न पाउँछन्, त्यही हो।
हजुर हजुर हजुर। भर्खरै मात्र हामीले सुटिङ पनि देख्यौँ होइन, हिजो सुटिङ पनि सक्यो।
हजुर हजुर हजुर
यो ठुलो कलाकार पल्सा र वर्षा राउत दी पनि आउनुभएको रहेछ होइन, वर्षा राउतजीहरू, अनि अरू पनि आउनुहुन्छ होला।
हजुर हजुर।
नेसनलदेखि इन्टरनेसनल लेभलसम्म कस्ता कस्ता ग्राहकहरूलाई हजुरहरूले सेवा दिइराख्नु भएको छ अहिले?
ए यस्तो खास त हामीले अब यही खालको आउँछ भनेर होइन, होमस्टे भएपछि अब स्वदेशी विदेशी तपाईँको स्थानीय सबै आउँछन्।
हजुर
अब लगभग 6 वर्षमा के नभए नि लगभग 2-3 हजार विदेशी पाहुना मात्रै हामी स्वागत गऱ्यौँ कि भित्रायौँ।
हजुर
मतलब राम्रो सर्भिस भएर उनीहरू रेकमेन्ड मार्फत अब सिजनमा चाहिँ प्राय विदेशीहरू मात्रै धेरै हुन्छन्।
हजुर। यहाँ धेरै होमस्टेहरू देख्न पाइयो होइन चितवनमा।
हजुर हजुर।
कतिको कम्पिटिसन छ यो अहिले होमस्टे बनाउने क्रम त एकदमै धेरै छ नि त, चितवन मात्र होइन थारू कम्युनिटी भएको हरेक ठाउँमा।
कम्पिटिसन यस्तो भयो, अब सुरुमा चाहिँ हामी मात्रै भयौँ होइन, पहिलो होमस्टे भएर नि अब जस्तै सर्भिसमा राम्रो दिएपछि, सर्भिस राम्रो भएपछि अब खासै कम्पिटिसन अब जतिसुकै कम्पिटिसन भए नि होइन, हामी हाम्रो ठाउँमा चाहिँ ठिकै छौँ।
हजुर हजुर हजुर। जस्तो यो थारू कम्युनिटीलाई समेट्नु भएको छ होइन, कला र संस्कृतिलाई अगाडि बढाउँछु भनेर हरेक ठाउँबाट सामानहरू पनि कलेक्सन रहेछ, भित्रको कुराहरू हामीले हेऱ्यौँ।
हजुर हजुर हजुर।
यसले चाहिँ तपाईँलाई कस्तो लाग्छ? लाइक यसले चाहिँ थारू कम्युनिटीलाई, थारू कला र संस्कृतिलाई जोगाउन मद्दत गर्छ भनेर तपाईँले के भन्न चाहनुहुन्छ यसको बारेमा?
ए यस्तो कि अवश्य मद्दत त भइहाल्छ नि। तपाईँ इभन थारू गाउँमा अहिले थारू घरैहरू पाइँदैन होइन, सबै कङ्क्रिट बिल्डिङहरू मात्रै छन्।
हजुर
अब तपाईँ एउटा सानोदेखि सानो सामान पनि थारूको केही पाइँदैन कि।
हजुर हजुर
अब आउने दिनहरूमा अब थारूको त्यो संस्कृति र त्यो इक्विपमेन्ट हेर्न सायद मलाई लाग्छ यहीँ थारू होमस्टेमै आउनुपर्छ। कस्तो भने जस्तै यो गाडा चक्काहरू हामी पश्चिमबाट लिएर आयौँ कि, तपाईँ नवलपरासीको एकदम भित्रभित्र गाउँ गएर त्यो खोजेर ल्याएको हामी।
हजुर हजुर
अब तपाईँ यो गाडा हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी लाहानबाट ल्याएको।
हजुर हजुर
मतलब यो कुराहरू हामी त्यही फ्युचर जेनेरेसनकै लागि हो होइन। अब अहिले थारू संस्कृतिलाई जगेर्ना एकदमै कमैले गरिराखेछन् कि तपाईँ अब बढी चाहिँ विदेशी संस्कृतिलाई फलो गरिराखे होइन।
हजुर हजुर। अहिले जुन छ नि बर्दियामा हामीहरूले हेऱ्यौँ, बर्दियादेखि दाङमा हेऱ्यौँ, हरेक ठाउँमा चाहिँ प्रायःजसो थारू कम्युनिटी होमस्टे बन्ने क्रममा चाहिँ अलिकति सिमेन्टहरू युज गरिरहेको छ कि तपाईँले चाहिँ यहाँ माटोको घरहरू बनाउनु भएको रहेछ, त्यसको विशेषता चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। मेरो त एक यस्तो कि अब सिमेन्टेड, अब सबै ठाउँमा सिमेन्टेडै छ होइन, अब अलिकता फरक गरौँ होइन।
हजुर। भित्र आर्टहरू पनि राख्नु भएको रहेछ है, थारूको पहिला त्यो पुरानो बनाउने कुराहरू हुन्छ नि।
हजुर, आर्टहरू पनि छ। अनि ताकि इभन थारूहरू आएर थारूहरूकै घर देखे नि उनीहरूलाई ल पहिलाका पुस्ताहरूले यस्तो ठाउँमा बस्थ्यो भन्ने उनीहरूको त्यो फिल होस् कि।
हजुर
इभन हाम्रो नेपालीहरू अन्य जिल्लाहरूबाट यहाँ घुम्न आउँदाखेरि त्यो घर देखेपछि उनीहरू कङ्क्रिटमा नबसिकन त्यो माटोले लिपेको घरमा बस्छन् कि।
हजुर। त्यो जस्तो हुन्छ नि अहिले त धेरैले पनि भन्ने गर्छन् थारू कम्युनिटी होमस्टे बनाउँछन् रे, तर यसलाई व्यापारिक हिसाबले नै अगाडि बढेको देखिन्छ होइन।
हजुर।
प्राय कला र संस्कृतिलाई एउटा नाम मात्र छ भने त्यस्तो मान्छेलाई या त्यस्तो व्यक्तिहरूलाई तपाईँले के भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब त्यो व्यापारी कस्तो भयो, अब अहिले सबै त्यही हो नि होइन, व्यापार बिजनेसमै छन् अगाडि।
हजुर।
अब त्यो साथसाथै होइन संस्कृतिलाई नै जगेर्ना गर्दै जाउँ होइन, अब त्यही नै हो अब।
व्यापार पनि हुनु पर्यो प्लस हजुर त्यो साथसाथै कला, त्यही नै हो। ओके, एकदमै खुसी लाग्यो यो टाइम दिनुभयो होइन हजुरले, धेरै खुसी लाग्यो।
हजुर, धन्यवाद। हजुर हजुर
धन्यवाद हजुरलाई, आफ्नो अमूल्य समयको बावजुद पनि हामीसँग सानो कुरा गरिदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु। र लास्टमा के भन्न चाहनुहुन्छ यो थारू कम्युनिटीको बारेमा, कला र संस्कृतिको बारेमा? अहिले माघी पनि आइरहेको छ होइन।
हजुर। अब यस्तो यो 2020 होइन भिजिट नेपाल पनि भयो।
हजुर हजुर
अब विदेशीहरू अब त्यत्रो टाढाबाट होइन इन्टरनेसनल लेभलकै गेस्टहरू आइराखेछन् होइन, आउँछन्।
हजुर
अब हाम्रो यतैको गेस्टहरूलाई थाहा छैन होइन, आइदिनुहोस्, घुमिदिनुहोस् होइन।
हजुर
अब एउटा हाम्रो सानो कस्तो प्रयास हो होइन, थारू संस्कृतिलाई जोगाएर राख्ने होइन।
हजुर हजुर
अब हेरौँ, अब भविष्यमा अझै गर्दै जानेछौँ होइन, सर्भिस राम्रो दिने छौँ होइन, अब कोसिसमा छौँ।
हजुर।
अब आइदिनुहोस् सबैजना, घुमिदिनुहोस्।
हस्, धन्यवाद।
अनि यो S3K online खबरलाई चाहिँ विशेष धन्यवाद, त्यत्रो टाढाबाट आएर होइन इन्टरभ्यू लिइदिनु भयो, थारू होमस्टेलाई सबैको माझ पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर,
Thank you.
धन्यवाद हजुरलाई पनि। हस्। आज हामी थारू कम्युनिटी होमस्टे चितवनको किचनभित्र छिरिसकेका छौँ। अब कुरा गर्दैछौँ, यहाँको कुक दाई हुनुहुन्छ, एकदमै स्पेसल्ली उहाँले खाना बनाउँदै हुनुहुन्छ। के छ आजको किचनमा हामी हेरौँ है त बिस्तारै। Welcome.
दाइ, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते। म
आज हाम्रो किचनमा के के पाकिरहेछ हजुरले हल्का परिचय दिनु पर्यो अनि देखाउनु पर्यो है त।
हुन्छ हस्। अहिले चाहिँ स्पेसली हामीले हाँसको मासु पकाउँदैछौँ। अहिले हाँसको मासु तयार हुँदैछ, पाक्दैछ। अनि घुङ्गी माछा अरू त्यही विशेष अरू होइन, यो चाहिँ हजुर यो चटनीको लागि तयार गर्दैछौँ।
अरू के के छ उतातिर कराईमा देखिरहेको छु होइन, लोकल साग अनि त्यसपछि
यो चाहिँ साग हो हजुर।
थारू परिकारमा प्राय घोङ्गीहरू हुन्छ होइन, छुटाउनु भएको रहेनछ। अरू घोङ्गी बाहेक अरू केही माछाहरू हुन्छ नि, सानो माछाहरू, त्यस्तो स्पेसल्ली बन्ने गरेको छ कि नै?
छ, तर अहिले चाहिँ छैन हामीसँग। अर्डर गऱ्यो भने चाहिँ तत्कालै आउँछ।
अर्डर गर्यो भने दर्शकहरूले या कोही ग्राहकहरूले यहाँबाट आएर घोङ्गीको स्वाद लिन सक्नुहुन्छ र माछाको स्वाद पनि लिन सक्नुहुन्छ।
हजुर, लिन सक्नुहुन्छ।
अरू अर्डर अनुसारका के के परिकारहरू बन्ने गर्छ हजुरको?
जस्तै अब हामीसँग सबै प्रकार बन्छ। चिचर तपाईँहरूलाई थाहै होला, चिचरहरू, घुङ्गी। अब यो मलाई नि राम्रोसँग खाएर ख्यालै भएन कसरी। अब यस्तै के अरे माछाहरू, झिँगा माछाहरू सबै बन्छ, सबै प्रकारहरू बन्छ भनौँ न।
आज चाहिँ यो घोङ्गी ल्याउनु भएको छ, कसलाई खुवाउने विचार छ? वर्षा राउत पनि आउनु भएको छ, पल शाह पनि आउनु भएको छ होइन?
उहाँहरूले हिजै खाइसक्नुभयो। अब अर्डर अनुसार अब मान्छे दिनभरिमा सकिन्छ। मान्छेहरू आउँछन्, गेस्टहरू आउँछन्, नेपालीहरू प्रायः आएर खान्छन्।
कस्तो प्रतिक्रिया दिनुभयो त थारूहरूको यो घोङ्गी चाखिसकेपछि उहाँहरूले?
उहाँहरूले राम्रै भन्नुभएको छ अहिलेसम्म, घोङ्गी खानुपर्छ, थारूहरूको पहिचान पनि हो यो भनेको। घोङ्गीहरू खाएपछि राम्रो पनि हुन्छ। कतिले अब रोग पनि राम्रो हुन्छ भन्छ क्यारे, अब मैले सुन्ने गरेको छु क्यारे त्यो।
हस्, धन्यवाद। अब हामी हजुरको घोङ्गीदेखि लिएर सबै परिकार हेर्छौँ अनि त्यसपछि thank you so much यो टाइमको लागि।